नेताहरूको कुरै नगरौँ के, तिनीहरूको कुरै नगरौँ के, भात खाने मान्छेको कुरो गरौँ के, भात खाने मान्छेको, अरूको कुरै नगरौँ के। अरूको कुरा गऱ्यो भने रिस उठेर होइन रगत उम्लेर आउँछ, मुखबाट के के निस्किन्छ निस्किन्छ थाहै हुँदैन। बालेनको कुरा गर्नुहोस् त कति आनन्द हुन्छ मन। बुद्धि भएकोलाई सुझाव दिने हो नि, हो कि होइन?
मेयर कतिजना आए कतिजना गए हाम्रो काठमाडौँमा होइन, कसैले केही पनि गरेनन् क्या। पहिलाको मेयरहरूले गरेको भए हामी उहाँहरूको टी सर्ट लाउनु पनि तयार थियौँ नि त, तर लाउन लायकको काम नै गरेनन् क्या उहाँहरूले। तर जे गर्दै हुनुहुन्छ बालेन दाइले राम्रै गर्दै हुनुहुन्छ, हामी त्यसैको लागि खुसी भएर खुसी व्यक्त गर्न मात्र आएका हौँ।
गरेर ढालिदिन्छु भन्दैछ नि त सामाजिक सञ्जालमा त।
अब त्यो त भन्नेले त रेल पनि गुडाउँछु भनेको थिएँ नि, गुड्या छ र छैन नि त। कुरा गर्ने र काम गर्नेमा फरक थाहा हुनुपर्छ क्या सर।
बालेन सिटी काठमाडौँ। यो चाहिँ आज हामीले हाम्रो यो बालेन दाईलाई स्पेसली लगाउनुको कारण त धेरै छन्, स्पेसली बालेन दाईलाई धन्यवाद दिनको लागि हो यो चाहिँ। किनभने बालेन दाईले जुन हाम्रो लागि जे गर्दै हुनुहुन्छ, एउटा महानगरको प्रमुख भएर जुन देश प्रमुखको काम गरिराख्नु भएको छ उहाँले, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनको लागि खास हामीले यो गरेको हो। किनभने उहाँले हरेक क्षेत्रमा, जस्तै हाम्रो शिक्षाको क्षेत्रमा हेर्नुहोस्, हाम्रो रोजगारको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् होइन, स्वास्थ्यमा हाम्रो उहाँले हाम्रो सरकारी अस्पतालहरूमा धेरै खाली सिटहरू कति हामीले फ्रीमा गर्नुपर्ने थियो, जुन पहिलाको मेयरहरूले पहिलाको मान्छेहरूले गर्नुभएको थिएन, बालेन दाईले गरिदिनु भएको थियो होइन। जस्तै अब हाम्रो विभिन्न बाहिर हाम्रो आउट अफ भ्यालीबाट पनि विभिन्न पालिकाबाट हाम्रो सिफारिस लिएर आउनुहोस्, उहाँहरूलाई पनि हामीले फ्री उपचार गरिदिन्छु भन्नुभएको छ होइन। जस्तै रोजगारमा हेर्नुहोस्, कति युवाहरूलाई हाम्रो नगरपालिकामै रोजगार दिइराख्नु भएको छ। आफ्नो मनले मात्रै हो त्यो, कसैले भनेर कसैले गरेर गरेको होइन, हाम्रो आफ्नो मनले हाम्रो बालेन दाईको लागि हामीले गरेको, बालेन दाईले जुन हाम्रो लागि गर्नुभएको छ हामीले उहाँलाई धन्यवाद दिनको लागि मात्र यति गरेको हो। नेताहरूको कुरै नगरौँ के, तिनीहरूको कुरै नगरौँ के, भात खाने मान्छेको कुरो गरौँ के, भात खाने मान्छेको, अरूको कुरै नगरौँ के। अरूको कुरा गऱ्यो भने रिस उठेर होइन रगत उम्लेर आउँछ, मुखबाट के के निस्किन्छ निस्किन्छ थाहै हुँदैन। बालेनको कुरा गर्नुहोस् त कति आनन्द हुन्छ मन, कति शान्त हुन्छ, अनुहारमा कति खुसी आउँछ। बालेन दाई नआउने भएर नै हामी आएका हौँ नि, ठिक छ त।
हामी आएको नि त,
बालेन दाई आउनुहुन्छ भनेर मात्रै हामी आएको होइन नि, हामी त बालेन दाईको एउटा सपोर्टमा आएको हौँ। यी हाम्रा पूर्व नेताहरूलाई होइन, भ्रष्टाचारी नेताहरूलाई देखाउनका लागि हामी युवाहरू बालेन दाईको साथमा छौँ है भनेर देखाउनका लागि हामी आएका हौँ। हिरोको इन्ट्री लास्टमा हुन्छ नि, बुद्धि भएकोलाई सुझाव दिने हो नि, हो कि होइन? हामी त केही सुझावै दिन चाहँदैनौँ, हामी त बस बालेन दाई जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ, जे ठोक्नु भएको छ एकदम ठिक ठोक्नु भएको छ, अझै ठोक्दै जानुहोस्, हामी युवाहरू तपाईँको साथमा छौँ।
युवा युवती पनि है फेरि, भएन फेरि हामीसँग युवती पनि हुनुहुन्छ। नमस्कार नमस्कार। हजुर आज मात्र टी सर्ट आज मात्र लाग्यो, तर बालेन दाइ चाहिँ हाम्रो जहिले पनि मनमा नै हो है। मेयर कतिजना आए कतिजना गए हाम्रो काठमाडौँमा होइन, कसैले केही पनि गरेनन् क्या। पहिलाको मेयरहरूले गरेको भए हामी उहाँहरूको टी सर्ट लाउनु पनि तयार थियौँ नि त, तर लाउन लायकको काम नै गरेनन् क्या उहाँहरूले। त्यही भएर
केही गरेन भन्छन्, मात्र गर्यो भन्छन्।
भन्ने पहिलाको नि। अनि तपाईँलाई जसले भन्नुभयो नि उहाँहरूलाई एकचोटि सोध्न बोदर गरिदिनुहोस् न, तपाईँहरूले के गर्नुभयो भनेर। तपाईँहरूको काम त सोध्ने नै हो नि त, जस्तो हामीलाई पनि इन्टरभ्यू लिइरहनु भएको छ, हजुर नै एकचोटि सोधिदिनुहोस् त। ल ठिक छ, हजुरले बालेनले त गर्नु भएन भनेर भन्नुभयो, हजुरले चाहिँ हजुरको कार्यकालमा के गर्नुभयो त, जनताको लागि के गर्नुभयो, के चाहिँ राम्रो भयो त जनताको लागि, सोधिदिनुहोस् एकचोटि।
हामी त्यो सोधौँला पनि, सोधि पनि रहेका छौँ, जवाफ पनि आएको छ।
जवाफ माग्नै पर्छ र जवाफ चाहिन्छ नै। अब यो राजनीतिक विषयतिर चाहिँ हामी नलागौँ है। हामी चाहिँ अब एज अ जनता हामी स्वच्छ भएर यहाँ बालेन दाईको समर्थक भएर छिरेको हौँ है। हामीलाई यो अब त्यतातिर चाहिँ नजोडौँ होला प्लिज। अब के होला कसो होला उहाँहरूको अब काम विशेषले कतातिर जान पर्ने होला, तर जे गर्दै हुनुहुन्छ बालेन दाईले राम्रै गर्दै हुनुहुन्छ, हामी त्यसैको लागि खुसी भएर खुसी व्यक्त गर्न मात्र आएका हौँ।
बालेनको लागि जे नि गर्नु गरेर ढालिदिन्छु भन्दैछ नि त सामाजिक सञ्जालमा त।
जे पनि गर्न तयार। अब त्यो त भन्नेले त रेल पनि गुडाउँछु भनेको थिएँ नि, गुड्या छ र छैन नि त। कुरा गर्ने र काम गर्नेमा फरक थाहा हुनुपर्छ क्या सर। जय बालेन।
बालेन प्रभुको जय हो, जय बालेन।
देख्न सक्नुहुन्छ दर्शकबिन, बालेनका फ्यानहरूले चाहिँ यसरी टी सर्ट लाएर।
मृत्युलोकमा मृत्यु भएका, जस्तै तपाईँका आफन्त हाम्रा आफन्त मृत्यु भएका उहाँहरूलाई चाहिँ स्वर्गमा लगेर बास बसाउनु पर्यो। त्यो स्वर्गमा बास, यो मिसहरू पनि यही सिकाउँछ क्या हो? मिसहरूले यही सिकाउनुहुन्छ भन्नु पर्यो नि त तपाईँहरूले, त्यस्तो होइन नि।
अब हेर्नुहोस्, यहाँ सँगै विदेशी पर्यटकहरू पनि हुनुहुन्छ। जात्रा भनेको हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो देशको पहिचान हो इन्द्र जात्रा। हामीले यो इन्द्र जात्रालाई कतिको अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ, कतिको विदेशी पर्यटकहरूलाई बुझाउन सक्यौँ?
यो इन्द्र जात्रा भनेको तपाईँको अन्तर्राष्ट्रिय जात्रा हो होइन। अब यसलाई राष्ट्रिय पर्वको रूपमा मानिन्थ्यो।
तपाईँको अहिले मात्रै होइन, विगतमा तपाईँले पुराना भनौँ, अब हामी 26-27 साल अगाडिको पनि कुरा गरौँ, राजा महेन्द्र यहाँ आउँदाखेरि पनि विदेशी पर्यटकहरू त्यति नै हुन्थ्यो। तपाईँको अहिले पनि विदेशी पर्यटकहरू आउने, यो जुन अहिले नगरपालिकाले विदेश भित्राउने भनेर भन्छन्, तर उहाँले नभित्राइकन विदेशीहरू यहाँ इन्द्र जात्रा हेर्न आउनुपर्छ। सेप्टेम्बरमा यहाँ इन्द्र जात्रा सुरु हुन्छ। हामीले गणेश भैरव कुमारीलाई चाहिँ कहिले पनि देखाएको छैनौँ, कुमारीलाई मात्रै हामी झ्यालबाट देख्छौँ। र यहाँ आइसकेपछि तपाईँको के भन्दाखेरि हामीले स्वच्छ रूपमा चाहिँ हामीले देख्न पाइन्छ भन्ने चाहिँ एउटा हिसाबले आएको हो। अब मैले तपाईँलाई पूर्णिसम्म आएँ होइन, पूर्णिको दिनसम्म तपाईँको 2 दिन अब ब्रेक हुन्छ। त्यसपछि अन्तिम दिनमा हाम्रो 5 गते यो नान्चाया जात्रा भनेर गरिन्छ। नान्चायाको दिनमा बिचको तोलमा रथ तान्ने र बिचको तोलमा रथ तानेपछि एउटा विशेष समयमा चाहिँ यो हाम्रो योसी अथवा इन्द्रध्वज ढालिसकेपछि यो वर्षको इन्द्र जात्रा समापन हुन्छ।